शनिबार भएको पहिलो खेलमा विराटनगर किंग्सले कञ्चनपुर आइकोनिकलाई ५ विकेटले पराजित गरेको हो। जितपछि विराटनगर अंक तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। समान ६ अंक रहेको रुपन्देही च्यालेन्जर्स रन रेटका आधारमा अंक तालिकाको पहिलो स्थानमा छ। सेती अञ्चल प्रहरी कार्यालयको खेल मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कञ्चनपुर निर्धारित १७ ओभरमा ८० रन मात्रै बनाएर अल आउट भएको थियो। कञ्चनपुरका लागि हसिम अन्सारीले २७ रन बनाए। कुशल भुर्तेलले १९ र आशिष पोखरेलले १० रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। कञ्चनपुरका ४ जना खेलाडी शून्यमा आउट भए। विराटनगरका लागि सुशील कणेल र सन्दीप लामिछानेले समान ४-४ विकेट लिए भने जितेन्द्र मुखियाले २ विकेट हात पारेका थिए। ८१ रनको झिनो लक्ष्यसहित जवाफी ब्याटिङमा आएको विराटनगर किंग्सले ९.१ ओभरमा ५ विकेट गुमाउँदै लक्ष्य भेट्टाएको थियो। इनिङ्स सम्हाल्ने क्रममा विराटनगरको तर्फबाट कप्तान शरद विश्वाकरले १५ बलमा २८ रन बनाएका थिए। त्यस्तै आकाश थापाले १२ र प्रणित थापा मगरले ११ रन बनाएका थिए। कञ्चनपुर आइकोनिकका तर्फबाट सागर पुन एक्लैले ५ विकेट लिए। यसैबीच डीपीएलमा धनगढी टीम चौराहाले पहिलो जित हात पारेको छ। शनिबार भएको आफ्नो चौथो खेलमा पारस खड्काको कप्तानीमा रहेको धनगढीले काठमाडौँ गोल्डेन्सलाई ११ रनले हराएको हो। त्यस्तै शनिबार भएको दोस्रो खेलमा पहिले ब्याटिङ गरेको धनगढीले २० ओभरमा ८ विकेट गुमाएर १३६ रन बनाएको छ। उसका लागि आरिफ शेखले सर्वाधिक ५८ रन बनाए। कप्तान पारस भने डक आउट भएका थिए। अनिल मण्डलले २९, सौरभ खनालले १६, राजु रिजालले ११ रन बनाए भने अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। काठमाडौँका सोमपाल कामी र मन्जित श्रेष्ठले समान ३-३ विकेट लिएका थिए। १३७ रनको विजय लक्ष्य लिएर मैदान उत्रेको काठमाडौँ गोल्डेन्सले २० ओभरमा सबै विकेट गुमाएर १२५ रन मात्र बनाउन सक्यो। उसका लागि सन्दीप जहराले २८ र सोमपालले २४ रन बनाए। काठमाडौँ गोल्डेन्सलाई सस्तैमा समेट्ने क्रममा आरिफ र सौरभले ३-३ विकेट लिएका थिए। रामनरेश गिरीको नाममा समेत २ विकेट रह्यो। बलिङ र ब्याटिङ दुवैमा चम्किएका Arif Sheikh man of the match घोषित भए।